यसले श्रीमान श्रीमती बीचको मनमुटाव र घरमा कलह बढाउनेछ। घरमा श्रीमती हुँदाहुँदै अर्को महिलासँग सम्बन्ध बनाउने र बच्चा जन्माएर घरमा ल्याउने अवैध सम्बन्धमा रहेका र रहन चाहने त्यस्ता पुरुषहरूलाई हौस्याउनेछ। यो प्रावधानले एकनिष्ठ विवाहको सामाजिक मर्यादा, विचार, प्रेम, विवाह र यौनको नैतिक आचरणलाई धराशयी पार्नेछ। सरकारले यस्तो विधेयक ल्याउन खोजेको हो भने यस्तो प्रतिगामी कदम नचाल्न म खबरदारी गर्न चाहन्छु।
सम्माननीय अध्यक्ष महोदय, म समसामयिक विषयमा आफ्नो धारणा राख्न यहाँ उपस्थित छु। तराई मधेसका अधिकांश क्षेत्रहरूमा पानीको गम्भीर सङ्कट पैदा भएको छ। जलस्रोत व्यवस्थापनमा भएको नीतिगत उदासीनता, मानव निर्मित वातावरणीय असन्तुलनका कारण तराई मधेस आज भूगर्भीय सङ्कटमा फसेको छ। हेक्का रहोस् जलवायु परिवर्तनको असर भनेर मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै 500वटा ट्युबवेल गाड्ने घोषणाले झारा टिराईमा यो सङ्कट तर्नेवाला छैन। मधेस सुक्खाग्रस्त हुँदै जानुको चुरे क्षेत्रको अन्धाधुन्द दोहन, प्राकृतिक स्रोतहरूको अवैध उत्खनन, वन अतिक्रमण मुख्य हो। यस वर्ष पहिला खडेरी खेपेका र अहिले मलखादको समस्याले छटपटिरहेका जनतालाई तत्कालै मलखादको उपलब्धता र राहत प्याकेज उपलब्ध गराइन पर्छ। सुनकोशी डाइभर्सन लगायत वैकल्पिक सिँचाइ युद्ध स्तरमा निर्माण गरी तराई मधेसमा आत्मनिर्भर कृषि अर्थतन्त्र विकासका लागि गत सरकारले ल्याएको कृषिमा लगानी दशक योजनाको आधारमा अल्पकालीन दीर्घकालीन योजना घोषणा गर्न म सरकारसँग माग गर्दछु। यति बेला बाढी पहिरोबाट उत्तर सीमा चीनतर्फ दुई भन्सार नाकाहरू अवरुद्ध छन्। चीन सरकारबाट भत्किएको मितेरी पुल र नेपालतर्फ भत्किएको सडक बनाइदिने प्रस्तावलाई सरकारले त्यति चासो किन दिइरहेको छैन? यो बीचमा दर्जनौँ सडकहरू यति बेला अवरुद्ध छन्। वर्षात अझै बाँकी छ। विपद व्यवस्थापनतर्फ सरकारको भनाइ र गराइका बीचमा कुनै तारतम्यता देखिँदैन। चाडपर्व नजिकिँदै गर्दा जनताको उपभोग्य वस्तुमा भएको मूल्यवृद्धिका कारण जनजीवन थप कष्टकर बन्दै गइरहेको छ। बिचौलिया र दलालहरूबाट आम उपभोक्ताहरू ठगिएका छन्। अवरुद्ध नाका सडकहरू सुचारू गर्न, महँगी र कालाबजारी नियन्त्रण गर्न, चाडपर्वको बेला दक्षिण छिमेकी सीमा नाकाबाट स्वदेश भित्रिने नागरिकहरूलाई दुःख दिने कार्य नगर्न, जनजीवन सहज पार्न म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, महिलाहरूको विवाह उमेर घटाउने कानुन ल्याउने चर्चा पनि सुनिँदैछ। मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदको विधेयक समितिमा विचाराधीन छ। यो विधेयक मार्फत बहुविवाह सम्बन्धी मौजुदा कानुनी व्यवस्था परिवर्तन गर्ने तयारी भइरहेको भन्ने सुनिन्छ। विवाहित व्यक्तिले वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन भन्ने दफा 175 को 2 को प्रावधान हटाएर सरकारले यो दफामा उपदफा 5 पछिको 5 क र ख थप गर्ने प्रस्ताव अगाडि सारेको भनिएको छ। सच्याउन खोजिएको भनेको विधेयकमा वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भन्ने उल्लेख छ। यो प्रावधान कायम हुँदा कानुनले तोकेको सजाय भोगेर बहुविवाह गर्न पाउने व्यवस्थाले महिलाहरूलाई थप उत्पीडन र घरेलु हिंसाको डरलाग्दो खाडलतिर धकेल्नेछ। यसले श्रीमान श्रीमती बीचको मनमुटाव र घरमा कलह बढाउनेछ। घरमा श्रीमती हुँदाहुँदै अर्को महिलासँग सम्बन्ध बनाउने र बच्चा जन्माएर घरमा ल्याउने अवैध सम्बन्धमा रहेका र रहन चाहने त्यस्ता पुरुषहरूलाई हौस्याउनेछ। यो प्रावधानले एकनिष्ठ विवाहको सामाजिक मर्यादा, विचार, प्रेम, विवाह र यौनको नैतिक आचरणलाई धराशयी पार्नेछ। सरकारले यस्तो विधेयक ल्याउन खोजेको हो भने यस्तो प्रतिगामी कदम नचाल्न म खबरदारी गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रको आम विद्यार्थी सङ्घको भविष्यसँग जोडिएको विद्यालय शिक्षा विधेयक स्वार्थ समूहको प्रभाव र इच्छा मुताबिक ल्याउन ढिलाइ गर्नुको सरकारको निकम्मापन हो। विगत शिक्षक महासङ्घका सङ्घसँग भएका सहमति कार्यान्वयनसहित विद्यालय शिक्षा ऐन
अविलम्ब ल्याउन र प्रहरी समायोजन ऐन सदनमा ल्याउन म सरकारलाई खबरदारी गर्न चाहन्छु। सङ्घीय कर्मचारी समायोजन विधेयकमा कुलीन पेडमाथि भएको छेडखानीबारे छानबिन समितिको प्रतिवेदनको निष्कर्ष विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीचमा कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको भनिएको छ। यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारबाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तित्वलाई राजनीति र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष छ। प्रतिवेदनले आँ गर्दा अलङ्कार बुझिने गरी दोषीहरूलाई इङ्कित गरेकै छ। सकारात्मक कुरा समितिका माननीय सभापतिले राजीनामा गरेर छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको ढोका खुलेको छ। यो एउटा व्यक्ति र समिति विशेषको चाहिँ कमजोरी होइन। नियत कुलीन पीड हटाउन लागेका मुख्य भूमिकामा रहेका मुख्य शासक प्रशासकहरू जो जो जिम्मेवार छन् उनीहरू नसिहतको भागीदार भएर मात्र यो लागेको दाग पखाल्न सकिन्छ। यो स्तरको विश्वासको सङ्कट पैदा भएको छ। विश्वसनीयता पैदा गर्न कर्मचारी तन्त्र राजनीतिक नेतृत्वको कमी कमजोरी जहाँबाट भएको छ निशर्त स्वीकार सहित विधायकी प्रक्रिया सुधार गर्नुको विकल्प दोष निवारणको अर्को कुनै मैले विकल्प देखेको छैन। राजनीतिक दलहरूको स्वतन्त्रता र मर्यादालाई प्रत्यक्ष असर पर्ने गरी निर्वाचन आयोगद्वारा मस्यौदा गरिएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधानको मूल मर्म तथा राजनीतिक दल सञ्चालन ऐन विपरीत छ। यो कार्यविधि मस्यौदाले गरेको प्रस्तावमा छानबिन, निर्देशन, दण्ड र जरिवाना जस्ता प्रावधान नेपाली जनताले एकदलीय निरङ्कुशताको अन्त्य गरी संविधान सभाद्वारा दलीय प्रतिस्पर्धाका आधारमा पूर्ण राजनैतिक स्वतन्त्रता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको 72को संविधानको मूल मर्म विपरीत छ। दलीय स्वतन्त्रता र राजनीतिक प्रतिस्पर्धामाथि अङ्कुश लगाएर हिजोकै एकदलीय निरङ्कुशताको हस्को आउने गरी साना दलहरूको स्वतन्त्रता छिनेर अस्तित्व समाप्त पार्ने हेतुमा निर्वाचन आयोग जस्तो स्वतन्त्र र निष्पक्ष रहनुपर्ने संस्थाद्वारा स्वमूल्याङ्कन कार्यविधि मस्यौदा आएको छ। राजनीतिक दल सञ्चालन ऐन 73 को दफा 61लाई आधार बनाएर मस्यौदा ल्याएको भनिएको छ, तर राजनीतिक दल सञ्चालन ऐनमा शोक ऐन कार्यान्वयनका लागि मात्र कार्यविधि र निर्देशिका बनाउन सक्ने प्रावधान छ। ऐनभन्दा विपरीत छुट्टै उद्देश्य प्रयोजनका लागि कार्यविधि र निर्देशिका बनाउनु यो ऐनले छुट दिएको छैन। विधान ऐन विपरीत प्रत्यायोजित विधानलाई प्रत्यायोजन गरेर प्रशासनिक संरचना खडा गरी छुट्टै सेवा सुविधा तोक्ने जस्ता विपरीत कार्य मस्यौदामा प्रस्तावित भएर आएको छ। ऐन निर्माणको संसदीय सर्वोच्चताको मर्यादामाथि हस्तक्षेप गर्ने अधिकार निर्वाचन आयोगलाई छैन र हुनु हुँदैन। राजनीतिक दलको मूल्याङ्कन र अनुगमनको अधिकार सार्वभौम जनताको अधिकार हो। जनताले आफ्नो अभिमतद्वारा फैसला गर्नेछ। संवैधानिक निकायले दलहरूमाथि प्रशासनिक आदेश गर्न विधि सिद्धान्तले पनि दिँदैन। यो मस्यौदा खारेज गर्न सरकारसँग म माग गर्दछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को दोस्रो संशोधन परिच्छेद 12 नियम 87 को उपनियम 1 र 2 मा भएको व्यवस्था अनुसार संकल्प प्रस्ताव पारित भइसकेपछि कार्यान्वयनको प्रगति विवरण सम्बन्धित मन्त्रीले हरेक 3 महिनाभित्र सचिव मार्फत सभालाई जानकारी गराउनु पर्ने र पारित प्रस्ताव कार्यान्वयनको सम्बन्धित विषय हेर्ने समितिले कार्यान्वयनको अवस्था अनुगमन तथा मूल्याङ्कन गरी सभामा पेश गर्नुपर्ने प्रावधान छ। राष्ट्रिय सभामा विगत 18 महिना यता अपाङ्गता भएका व्यक्तिहरूको सम्मानजनक मर्यादित स्वतन्त्र जीवनयापनका लागि संविधान त मौलिक हक र अपाङ्गता अधिकारसँग सम्बन्धित जरुरी महत्त्वको सङ्कल्प प्रस्ताव, सवारी दुर्घटनासँग सम्बन्धित सार्वजनिक महत्त्वको प्रस्ताव, दलित समुदायको विभेद र उत्पीडन, दलित विशेष अधिकारसँग सम्बन्धित जरुरी महत्त्वको सङ्कल्प प्रस्ताव, छाउपडी प्रथाको अन्त्यको लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, मर्यादित र सुरक्षित महिनावारीका लागि जरुरी महत्त्वको सङ्कल्प प्रस्ताव, सुरक्षित खानेपानी उपलब्ध गराउन ब्लिचिङ पाउडर उद्योग खोल्न पर्ने सार्वजनिक महत्त्वको प्रस्ताव, ज्येष्ठ नागरिकको जीवन स्तर सुरक्षित र गुणस्तर सम्मानित बनाउन जरुरी महत्त्वको सङ्कल्प प्रस्ताव, 7वटा प्रस्तावहरू सभाबाट सर्वसम्मत गरी सम्माननीय अध्यक्षज्यूबाट सरकारलाई कार्यान्वयनमा लान रुलिङ भए परान्त आजसम्म सरकारले त्यो के भइराखेको छ यो सम्मान्य सदनमा जानकारी दिएको छैन। सरकारी आश्वासन अनुसार ती प्रस्तावहरू कति के कस्तो अवस्थामा छन्, सम्माननीय अध्यक्ष महोदय मार्फत सरकारलाई यथाशीघ्र यस सम्मानित सभामा जवाफ दिनको लागि म जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।